श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबामा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमबाट नमन टक्राउन चाहन्छु। म 2025 को लागि मेष राशिका व्यक्तिहरूका लागि आर्थिक जीवन, पैसाको बारेमा के कस्तो छ, उहाँहरू कतिको धनी हुनुहुन्छ, कतिको गरिब हुनुहुन्छ, धन कतिको हानि हुन्छ, कतिको बचत हुन्छ, 2025 र 2082 सालको वास्तविक जीवन मेष राशिका लागि आर्थिक पक्षको लागि मात्रै सर्टकटमा सानो भिडियो लिएर उपस्थित भएको छु। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। तपाईँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै नयाँ साल 2025 अङ्ग्रेजी वर्षको हार्दिक मङ्गलमय शुभकामना, ह्याप्पी न्यु इयर टक्राउँदै आज म मेष राशिका लागि 2025 का लागि र 2082 का लागि यस राशिको लागि के कस्तो रहन्छ। 2025 मा शनिको साढे सतीको दशा पनि प्रारम्भ हुनेछ मेष राशिलाई 2082 र विभिन्न घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेशमा समग्रमा सम्पूर्ण राशिफल म लिएर आउने नै छु। सबैभन्दा पहिला त म तपाईँहरूको लागि यो वास्तविक जीवन कस्तो रहन्छ मेष राशिको लागि यसका बारेमा, जो आर्थिक जीवनका बारेमा चर्चा गर्नेछौँ। मेष राशिका लागि आर्थिक मामिलामा 2025 को लागि शुभ नै देखिन्छ। तपाईँले विदेशमा बस्नुहुन्छ, विदेशमा हुनुहुन्छ, विदेशबाट राम्रो धन सम्पत्ति आर्जन गर्ने समय छ, किनकि तपाईँको राशिबाट 12औं भावमा मीन राशिमा शनिको प्रवेश हुनेछ र तपाईँलाई पनि साढे सतीको दशाले छुनेछ। यस्तो अवस्थामा यो वर्षको प्रारम्भदेखि वैशाख जुन 2081 साल सिद्धिएर 2082 साल प्रारम्भ हुन्छ, त्यस समयमा धनको कारक देवगुरु बृहस्पति धनगृहमा तपाईँको लागि बचत भावमा गएर बसेका छन्। यसले देवगुरु बृहस्पतिको कृपा तपाईँलाई 2082 को वैशाखसम्म निरन्तर प्राप्ति हुनेछ र यसपछि आर्थिक मामिलामा राम्रो नतिजा तपाईँले पाउन सक्नुहुन्छ। जब वैशाखपछि 2082 सालको र मे महिनाको 2025 पछिको सम्बन्धमा हेर्ने भने तपाईँ एउटा किसिमले देवगुरु बृहस्पति पराक्रम भावमा प्रवेश गर्नुहुनेछ। यसले प्रायःजसो सफल नै देखिन्छ। मिथुन राशिमा प्रवेश गर्दाखेरि तपाईँको लागि देवगुरु बृहस्पतिले विभिन्न देश विदेशबाट, दोस्रो स्थानबाट, विभिन्न ठाउँबाट चाहिँ धनको आर्जन हुने, धन सम्पत्ति कमाउने, बचत गर्न सक्ने यसको प्रभाव चाहिँ बढी देखिन्छ। तर यहाँ के छ भन्दाखेरि तेस्रो भावमा गएपछि धन भावमा जब देवगुरु बृहस्पतिको धन भावबाट निस्केर पराक्रम भावमा प्रवेश गर्नुहुन्छ मिथुन राशिमा, फलस्वरूप तपाईँलाई अझै लाभहरू बाहिरी स्रोतबाट धन सम्पत्ति आर्जन गर्ने योगहरू बनाउनु भएको छ र तपाईँको यही 2082 सालको वैशाखबाट नाफाको घरबाट निस्केर तपाईँको लागि पराक्रम भावमा प्रवेश गर्दाखेरि 100% तपाईँलाई अझै नाफा कमाउन सक्ने, बचत गर्न सक्ने, तर केही कमजोरी पक्षहरूलाई सुधार गर्नुपर्छ। आम्दानीको स्रोतका कारणले हेर्ने भने एउटा राम्रो वर्ष हो तपाईँहरूका लागि, राम्रा सम्भावना छन्। करियरमा, बिजनेसमा, व्यापारमा, यात्राको क्रमहरूबाट तपाईँले धेरै ठाउँबाट धन सम्पत्ति आर्जन गर्ने एउटा शुभ योगहरू देखिन्छ। आर्थिक पक्ष पनि राम्रो रहने तपाईँहरूको जीवनमा मेष राशिका व्यक्तिहरूलाई बढी देखिन्छ। मेष राशिको व्यक्तिहरूका लागि 2025 को र 2082 सालको लागि हामीले समग्रमा हेर्दा यो क्षेत्रमा व्यावसायिक रूपमा निकै राम्रो सुरुवात भएर तपाईँले सरकारी जागिरको लागि तयारी गर्दै हुनुहुन्छ, त्यसबाट तपाईँले पद प्रतिष्ठा प्राप्ति गरेर धन सम्पत्ति आर्जन गर्न सक्नुहुन्छ। यसमा सफलता मिल्ने धेरै सम्भावनाहरू छन्। तर केही साढे सतीको दशा, केही अलिकति रोग बिमारबाट अलिकति जोगिनु पर्ने हुन सक्छ। अर्को कुरा चाहिँ तपाईँलाई केही जेल कोर्ट कचहरीका सम्भावनाहरू पनि आउन सक्छन्, विवादित विषयमा नरहनुहोला। कर्मेश र आयुषको मालिक गएर तपाईँको लागि 12औं भावमा जाँदाखेरि तपाईँको भाग्य कर्म चाहिँ विशेष गरेर विदेशबाट विदेशमा बस्नुहुनेहरूका लागि राम्रो अवसर प्रदान गर्नेछ। व्यावसायिक जीवनको राम्रो वृद्धिको लहर लाग्नेछ। नयाँ नयाँ जीवनको परियोजनाहरूद्वारा तपाईँले नयाँ नयाँ ठाउँबाट इन्भेस्ट गर्ने, पदोन्नति हुने, राम्रो प्रदर्शन गर्ने अवसरहरू तपाईँको लागि सबै व्यक्तित्वहरू तपाईँका एउटा ग्रहको हिसाबले पनि तपाईँका पक्षमा रहनेछन्। यो वर्षको अन्तिमसम्ममा तपाईँले केही चुनौतीहरू पनि प्रस्तुत हुन सक्ने सम्भावना र चुनौतीको पार गर्नुपर्ने आर्थिक व्यवसायमा देखिन्छ। र तपाईँको कामको लागि सुस्त प्रगति, तपाईँलाई केही ढिलो भए पनि धैर्यता राख्नुपर्नेछ। कार्यस्थलको वातावरण सकारात्मक भएर जानेछ। तपाईँलाई यसमा कुनै पनि नेगेटिभ र नकारात्मक प्रभावहरू देखिँदैन। कार्यालय राजनीतिकमा सहयोग रहनु आवश्यकता छ। तपाईँको लागि मेष राशिको व्यक्ति जति पनि हुनुहुन्छ, मेष राशिको व्यक्तिलाई यसले अलिकति हानिकारक पुर्याउन सक्ने सम्भावना चाहिँ त्यति देखिँदैन। अर्को कुरा, केही खर्चको योग बनेको छ, खर्चलाई अलिकति कन्ट्रोल गर्नुपर्नेछ। सजिलै आफ्नो खर्चलाई पनि तपाईँले नियन्त्रण गर्न सक्ने सक्षम बन्न सक्नुहुन्छ। अफिस या सिनियर व्यक्तिसँगको सम्बन्धमा अहङ्कार, झगडा, विवादित विषय, मनमुटाव जस्ता कार्यले चाहिँ अलिकति दुःख दिन सक्छ, त्यसमा अलिकति जोगिनु होला।
वास्तविक जीवनमा तपाईँका अपेक्षाहरू पूर्ण हुन अलिकति ढिलो हुन सक्छन् र पैसाको घमण्ड र बलको घमण्ड कहिले पनि नगर्नुहोला। समाधानिकपूर्वक तपाईँले यदि आर्थिक पक्षलाई भावनात्मक रूपमा विश्वास गरेर आर्थिक कारोबार गर्दा लिखित र कानुनी रूपमा गर्नुहुन्छ भने 2025 र 2082 तपाईँको लागि राम्रो रहनेछ। कार्यस्थलमा वरिष्ठ अधिकारीहरूसँगको सम्बन्ध राम्रो रहनेछ। अहङ्कार त्याग गरेर अगाडि बढ्नुहोस्। 2000 को लागि आर्थिक भविष्यवाणीबाट हेर्ने हो भने मेष राशिका लागि यो एउटा सफल रहने र आर्थिक प्रतियोगिता तपाईँको लागि राम्रो रहने, राम्रो धन सम्पत्ति कमाउने जो मेष राशिका व्यक्ति हुनुहुन्छ वैदेशिक क्षेत्रबाट राम्रो धन आर्जन गर्ने सम्भावना रहेको कारणले आफ्नो पैतृक स्थानबाट, जन्मस्थानबाट पर रहेर तपाईँले राम्रो धन सम्पत्ति आर्जन गर्ने, दीर्घकालीन वित्तीय क्षेत्रहरूमा लक्ष्य पङ्क्ति भएर ध्यान केन्द्रित गरेर तपाईँले धन कमाउने अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिषीयसँग परामर्श लिएर यदि कुनै समस्याहरू छन् भने जन्मपत्रिकाको आधारमा तपाईँले कहाँ ठाउँमा कुन ठाउँमा लगानी गर्नु शुभ हुनेछ, यसमा विशेष ध्यान दिएर अगाडि बढ्नुहोला। किनकि 2082 सालको र 2025 सालमा यदि हेर्ने हो भने सबैभन्दा महत्त्वपूर्ण प्रागण मार्च महिनामा 2025 को लागि 29 मार्चको चाहिँ शनिले राशि परिवर्तन गरेर 11औं भावबाट आफ्नो राशिबाट सूर्यबाट तपाईँको लागि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मीन राशि कुम्भ राशिलाई साढे सतीको दशा छ र मकर राशिको साढे सतीको दशा समाप्त हुनेछ। सामान्यतः अनुकूल त्यति मानिँदैन, फेरि पनि 12औं भावको ग्रहले विशेष गरेर मेष राशिका व्यक्तिहरूलाई यो अलिकति के छ भन्दाखेरि शनि 12औं भावमा जाँदाखेरि केही अप्ठ्यारो परिस्थिति पार्न सक्छ र मे महिनासम्ममा दोस्रो घरमा र देवगुरु बृहस्पति र तेस्रो घरमा प्रवेश गर्नुहुनेछ। अक्टोबर महिनाको अवस्थामा चौथो घरमा प्रवेश गर्नेछन्। दुवै ट्रान्जिटले मेष राशिका मानिसहरूलाई व्यावसायिक र तपाईँको व्यक्तिगत जीवन र व्यावसायिक जीवन र आर्थिक पक्षमा निकै फाइदा पुर्याउने काम गर्नेछ। अर्को कुरा, यहाँहरूलाई राहु तपाईँको 12औं घरबाट निस्केर आय भावमा प्रवेश गर्नेछ। व्यक्तिगत जीवनमा online, digital, international, multinational, social media, विभिन्न शेयर बजारमा अत्याधिक लाभ प्रदान गरिदिनेछ र तलबमा वृद्धि हुने र नाफा कमाउन सक्ने साँच्ची नै लाभदायक बन्नेछ र सट्टापट्टामा जुवा तास क्यासिनोहरूबाट लाभ प्राप्ति हुन सक्ने र करोडौँ अरबौँ रुपियाँहरूको लाभ हुन सक्ने योगहरू धेरै देखिएका छन् मेष राशिका व्यक्तिहरूलाई। यदि तपाईँ मेष राशिकै व्यक्ति हुनुहुन्छ भने 2025 को लागि पैतृक सम्पत्तिहरू समेत प्राप्त हुन सक्ने यो वर्ष ठुलो उपलब्धिहरू लिएर आएको छ, खुसी लिएर आएको छ। हर प्रयासमा तपाईलाई सफलता मिल्नेछ। तपाईँ खुद आफूले बिजनेस गर्न, यदि बिजनेस गर्न चाहनुहुन्छ, कुनै इन्भेस्ट गर्न चाहनुहुन्छ भने पनि यो वर्ष तपाईको लागि 2082 र 2025 को लागि निकै उपलब्धिहरू लिएर आएको छ। किनकि ग्रहहरूले तपाईलाई राहु केतुले चाहिँ अत्यन्त प्रभाव राम्रो प्रतिफल दिनेछ, जहाँ तपाईका मनोकामना र इच्छाहरू व्यापार व्यवसाय नोकरी जागिरहरू जति पनि छन् तरकी उन्नति प्रगति र बलियो बन्दै जानेछ। र देवगुरु बृहस्पति जब तेस्रो घरमा प्रवेश गर्दाखेरि यो गोचरले चार चाँद लगाउँछ र तपाईको मेहनत इमान्दारताको फलहरू काम गर्नेछ। विश्वास र तपाईको लागि एउटा जागृत हुनेछ। व्यापारका क्षेत्रबाट हेर्ने भने यो 2082 र 2025 तपाईको लागि निकै नाफाको योगहरू बनेको छ। व्यापार र व्यवसायमा ठुला ठुला व्यक्तिहरूसँगको मेलमिलापहरू, केही कुराहरू सिक्न पाउने, बाबाको सहयोगहरू र आफूभन्दा ठुलाको व्यक्तिको सहयोगहरू, आर्थिक जीवनमा सुखित जीवन र लग्जरी लाइफ प्राप्त गर्ने, विस्तार रूपमा तपाईँको नयाँ सवारी साधनहरू, घर बनाउने, घडेरी किन्ने, जग्गा किन्ने आदि यी वर्षहरूमा तपाईँको लागि हुनेछ। पार्टीको व्यवसाय तपाईँलाई चाहनुहुन्छ भने तपाईँलाई अति लाभहरू प्राप्ति हुनेछ र नोकरी व्यापार व्यवसायका हिसाबले पनि यो एउटा राम्रो अवसर हो तपाईँको लागि। र यसै गरी राहु 11औं भावमा गोचर गर्दा र केतु पञ्चम भावमा गोचर गर्दा इन्कमका स्रोतहरू तपाईँका कई मार्गबाट बढ्नेछन्। राम्रो धन सम्पत्ति कमाएर सुखी बन्न सक्नुहुन्छ। अर्को कुरा, तपाईँको जीवनमा अलग अलग तरिकाले यो वर्ष इन्कमका बाटाहरू बढेर जानेछन्। जस्तै तपाईँको शेयर बजार भयो, घरमा भयो, पार्ट टाइम भयो, अनेक प्रकारका यस्ता आबादी राम्रो रहनेछ र तपाईँको लागि रोकेको पैसाहरू, फसेको पैसाहरू प्राप्ति हुन सक्छ। शेयर बजारमा सफलता मिल्नेछ, राम्रो राम्रो मौका प्राप्ति हुनेछ। नयाँ व्यापार व्यवसाय सुरुवात गर्न चाहनुहुन्छ भने शुभ रहनेछ, तपाईँको लागि राम्रो रहनेछ। यसमा कुनै पनि बाधाहरू अवरोधहरू छैनन्। बेसुरमा धन दौलतहरू तपाईँले यति सोच्दै नसोचेको कमाउन सक्नुहुन्छ कि तपाईँको ग्रहले व्यापार र जुन आर्थिक पक्ष छ यो आर्थिक पक्षका लागि सम्पूर्ण बाधाहरू हटेर जानेछन्। तपाईँको कामहरू बन्दै गर्दा अझै खुसी मिल्नेछ, किनकि तपाईँले यो बेलामा नयाँ नयाँ ठाउँमा इन्भेस्ट गर्ने, लगानी गर्ने 2025 2082 शुभ परिणामहरू आर्थिक पक्षमा लिएर आएको छ र समाजमा पनि उच्च पद प्रतिष्ठा सम्मानहरू, तपाईँको कला सङ्गीत क्षेत्रहरू, रिसर्च क्षेत्रहरू विशेष गरेर फलदायक हुनेछन् आर्थिक पक्षका लागि है, र मान सम्मान पनि त्यहाँबाट तपाईँलाई प्राप्ति हुनेछ।
महालक्ष्मीको कृपा, कुबेरदेवको कृपा साक्षात प्राप्ति छ। 2025 का लागि भौतिक सुख सुविधाहरू प्राप्ति हुनेछन्। कुनै पनि चिजको कमी चाहिँ आर्थिक पक्षमा देखिँदैन। पुरानो ऋणबाट मुक्ति पाउन सक्नुहुन्छ, आत्मविश्वास बढ्नेछ र तपाईँको जीवनमा राम्रो राम्रो प्रतिफल परिणामहरू आउनेछ। धन सम्पत्ति कमाउने सुनहर अवसरहरू हुन् यस समयमा तपाईँको लागि। यो वर्ष आफूले मन परेको कुनै पनि चिजहरूलाई प्राप्त गर्ने, लामो अवधिबाट अधुरा रहेका इच्छाहरूलाई पूर्ण गर्न सकिने देखिन्छन्। आफूले कुनै पनि व्यापार व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने अवश्य खुसी, विदेश भूमिबाट वित्तीय लाभको सङ्केतहरू देखिन्छन्। विद्यार्थीहरूका लागि पनि अति उत्तमको समय रहेको छ। शिक्षा दीक्षामा मेहनत अनुसारको शुभ परिणामहरू प्राप्ति हुनेछ। आर्थिक पक्षमा चाहिँ तपाईँले जुनसुकै जेसुकै काम गर्नुहोस्, तपाईँले खुसीसँग गर्नुहोस्। गुड ड्रिलिङ तपाईँको लागि यो लागि शुभ समय। पैतृक र घर लाभार्थी यस वर्ष भाग्यको साथ रहनेछ। आर्थिक पक्षमा सूर्यलाई दैनिक रूपमा जल चढाउनुहोला, वृद्धि हुनेछ। तपाईँको मान सम्मान प्राप्ति भएका साथसाथै तपाईँको भाग्य पनि यहाँ परिवर्तन हुने योगहरू धेरै रहेका छन्। जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्छ, मेष राशिका व्यक्तिलाई 2025 को भविष्यवाणी अनुसार जीवनमा सम्पूर्ण कुराहरू परिवर्तन भएर तपाईँले राम्रो प्रतिफल, परिणाम, खुसी, सुख, शान्ति, समृद्धि प्राप्त हुन सक्नुहुन्छ भनेर देखिएको छ। किनकि मेष राशिका व्यक्तिहरूलाई यो 2025 को वर्ष र 2082 को वर्षमा हेर्ने हो भने समग्रमा तपाईँका लागि भाग्य उदय हुने, भाग्य बलियो रहने, आफूले भने जस्तै कुराहरू प्राप्ति गर्न सकिने योगहरू धेरै देखिएका छन्। किनकि यो वर्ष तपाईँको लागि जे सोच्नु भएको छ त्यो कुराहरू पूर्ण हुने योगहरू हुन्। किन भन्दा तपाईँको कुनै पनि अधुरा कार्यहरू यो वर्ष देखिँदैनन् र मेष राशिका व्यक्तिहरूले यो वर्षभरि तपाईँले जुनसुकै कार्यमा हात हाल्नुहुन्छ त्यस क्षेत्रमा तपाईँ विजय प्राप्ति गर्ने, शुभ अवसरहरू प्राप्ति गर्ने तपाईँको लागि जीवनमा देखिन्छ। अधुरा कुनै पनि कार्यहरू देखिँदैन। त्यस कारणले नयाँ नयाँ कार्यहरूमा हात हाल्दाखेरि तपाईँको लागि राम्रो भएर अगाडि बढ्न सक्नुहुन्छ। मेष राशिका लागि यो एउटा देवगुरु बृहस्पतिले शनिले राशि परिवर्तन गरेर धैर्यताको आवश्यकता भनेको छ। आवेशमा नआउनुहोला। बुध, शुक्र, मङ्गलसँगै यी ग्रहहरू पनि बक्री रहनेछन्, सही दिशामा जानेछन्, कसै आफ्नो राशिमा रहनेछन्। बुध मार्च र जुलाई नोभेम्बरमा बक्री हुनेछ, जबकि शुक्र मार्च अप्रिलमा बक्री हुनेछ। मङ्गल ग्रहले दिसम्बर र फेब्रुअरीमा तपाईँको बक्री अनुभूति र बृहस्पति अक्टोबरमा नोभेम्बरमा बक्री हुनेछन् भने शनि जुलाईदेखि अक्टोबरसम्म बक्री रहनेछन्। यसै गरी यो वर्षको धेरै जसो समयमा तपाईँले आम्दानीका स्रोतहरू बढाउन निकै एउटा परिश्रम पनि हो, कठिन पनि अवस्था छ। आफूलाई बारम्बार बहुकार्यका लागि लागिरहनु पर्ने, आफ्नो कर्ममा लागिरहनु पर्ने अवस्था पनि तपाईँको जीवनमा देखिएको छ। अर्को कुरा, मेषसम्ममा तपाईँको करियरमा अलिकति ध्यान केन्द्रित गर्नुहोला, आफ्नो कर्म कामहरूमा अरूको विश्वास नपर्नुहोला। वर्षको दोस्रो भागबाट आधा जब तपाईँको जुन जुलाईबाट तपाईँले धेरै नै जीवनमा एउटा परिवर्तन र निरन्तर गतिको शीलहरू प्राप्ति गर्न सक्नुहुन्छ। पहिलो आधा समय जुन छ त्यसमा जीवनमा केही व्यस्त रहेर केही राम्रा चुनौतीहरूसँगको लडेर अगाडि बढ्ने। जब शनि तपाईँको मीन राशिमा जब प्रवेश गर्छन् त्यसले भावनात्मक रूपमा अलिकति विचार चाहिँ गर्नुपर्छ, शारीरिक स्वास्थ्यलाई प्राथमिकता दिनुपर्छ र शुक्र बक्री रहँदाखेरि आफ्नो सम्बन्ध या प्रेम रिलेसनलाई लिएर, वैवाहिक जीवनलाई लिएर अलिकति विवादहरू निम्ताउन सक्छ। त्यो बेलामा पनि हजुरहरूले अलिकति केयर चाहिँ गर्नुपर्ने अवस्था आउन सक्छ। यसै समग्रमा हामीले जति पनि मेष राशिको व्यक्तिहरू हुनुहुन्थ्यो यो आर्थिक करियरका हिसाबले अत्यन्त शुभ छ र जीवनमा राम्रो धन सम्पत्ति कमाएर सुखी हुन सक्नुहुन्छ। नमस्कार श्रद्धालु भक्तजनहरू, यो आर्थिक पक्षको बारेमा थियो। यस्तै प्रकारका म अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुने नै छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। राधेश्याम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।